चाहिँ मेरो कान्छी दिदी, यता भेना। उहाँ चाहिँ काइली भेना हो, काइली भेना हो। उहाँहरूको घरमा म काइली दिदी हो, काइली दिदी हो। आज हामी जस्तो छ त्यस्तै चाहिँ अर्ग्यानिक भिडियो बनाउनु गइरहेको छु। कहाँबाट हेर्नुहुँदैछ, यसो लाइक कमेन्ट गर्नु होला है। यो चाहिँ किचन है। यो चाहिँ मेरो कान्छी दिदीको छोरा है, दिना शेर्पा। हेलो, हेलो डोल्मा, दिना है। त्यही किचनमा अहिले खाना खाइराख्नु भएको छ। घरको छप्परमा लागेको गार्डनहरू है, सानो फुलहरू छ, अलिक अर्ग्यानिक। उहाँहरू आफ्नै तरिकाले गफ गरिराख्नु भएको छ। अलिक गर्मी छ, गर्मी छ, धरान अलिक गर्मी छ। उहाँ दिदीले घरमा यसो काम गरिरहेको छ है। कुन ठाउँबाट हेर्नुहुँदैछ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। म हरेक किसिमको भिडियोहरू, घर जग्गादेखि लिएर ब्लगहरूदेखि लिएर जुन ठाउँमा जानेछु, अब तपाईँहरूलाई त्यही अनुसारको भिडियोहरू चाहिँ म पस्किने कोसिस गर्छु। कति बजी उठ्यो आज बिहान? यो चाहिँ धरानको माथि डाँडा चाहिँ, यो चाहिँ प्याराग्लाइडिङ गर्ने डाँडा हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याराग्लाइडिङ गर्ने डाँडा, यहीँबाट चाहिँ प्याराग्लाइडिङ गर्छ, हेर्न सक्नुहुन्छ। मेरो सानो धरानको यस्तो छिमेकीहरू चाहिँ। भान्साको फोटोहरू। युकेमा हुनुहुन्छ। चाहिँ भेना यसो ढल्किने रुम, पाहुना साहुना आउने जग्गा खाली नै हो। हेलो, welcome, welcome, नमस्ते, टासी देले, एनजी शेर्पा युट्युब च्यानलमा चाहिँ म चाहिँ अब धरान 16 स्टेडियम लाइनमा मेरो चाहिँ यो दिदीको घर हो। म यहाँ लगभग 2 दिन बसिवरी अब ठुल दिदीको घर जान्छु एकछिनबाट। ठुल दिदीको घरबाट चाहिँ त्यहाँबाट दाजुको घर हो। दाजुको घरबाट चाहिँ अनि त्यहाँबाट दाजुको घरमै बस्छु म ल। त्यसले गर्दाखेरि यसो लाइक, कमेन्ट, सेयरहरू गर्नु होला। म धरानको, धरान हो यो चाहिँ। म चाहिँ यो अहिले प्याराग्लाइडिङ गर्ने डाँडा हो धरानको। यो माथिको डाँडाबाट चाहिँ प्याराग्लाइडिङ गर्छ। मेरो माथिबाट देखाइरहेको छु। अब लाग्दैछौँ हामी। दिदी चाहिँ बिहातिर जाँदैछ। धरान भानुचोकमा बिहा छ अरे, आफन्त चिनेको जाने साथीभाइको। त्यो घरको चाबी राखेको। यो चाहिँ दिदीको घर है, धरानमा दिदीको घर चाहिँ 2.5 तला। दिदी चाहिँ स्कुटीमा छ हो, स्कुटीमा छ। अब बिहामा जानुको लागि चाहिँ रेडी भइरहेछ। त्यो भएर। ल जानु अन्त, भरेतिर तलतिर निक्लिने कि? उतै बस्छु होला है त, म लागेँ। ल, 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 हुन्छ।
र दिदी चाहिँ बिहामा जान आँटेको छ। प्याराग्लाइडिङको डाँडा, यता मन्दिर रहेछ। ठुलो दिदीको घर जाँदैछौँ। बाटो छ, यो चाहिँ कच्ची बाटो छ। यहाँबाट अब यो जोरसखुवा भन्ने ठाउँ, धरानको जोरसखुवा भन्ने ठाउँमा चाहिँ रहेछ। चाहिँ बाटोमा आइपुग्यौँ। पानी पर्नेलाई एकदम आकाश र मौसमले चाहिँ एकदम च्यालेन्ज गरिरहेको छ। यो अँधेरो देखिने चाहिँ माथि भेडेटार हो। माथि चाहिँ एकदम अँधेरो भएर चाहिँ भेडेटार चिसो चिसो भइरहेछ। बाटोहरू पनि राम्रो छ हो। शीतल, अहिले चाहिँ हिँड्दाखेरि पनि शीतल भइरहेछ। बाटोहरू आउँदैछ। सर्दु खोला हो यो साइडको। यो चाहिँ बस्तीहरू, यो चाहिँ पहाडी बस्तीहरू छन्। यो हरियाली छ, राम्रो छ। धरान चाहिँ एकदम बस्नु लायकको छ। शीतल पनि ठिकै शीतल, खासै गर्मी छैन। गर्मी चाहिँ मलाई खासै ठिक ठिकै हो। अब हामी चाहिँ करिबै एकछिन पुग्नु आँट्यौँ। त्यो त ठुली दिदीको घर आएछौँ हामी चाहिँ। यहाँ आउँदै गर्दाखेरि मेरो आँखालाई मन परेको दृश्यहरू चाहिँ धरानको माथि यो 16 नम्बर पनि पर्छ होला सायद यो। पारिपट्टि जङ्गल छ, एकदम राम्रो वेदर छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। जोरसाँघु भनेपछि तल रहेछ, पुल देखिरहेको छ। तल पुल देखिरहेको छ। त्यो चाहिँ जोरसाँघु भन्छ होला सायद। चाहिँ बस्तीहरू यस्तै छ। त्यहाँबाट ओह्रालो लागिरहेको छु। सबैतिर पिच भए पनि यो ठाउँमा चाहिँ पिच रहन्छ। पिच हुने होला सायद होला। हर्क साम्पाङज्यू चाहिँ पानी बगाउनलाई व्यस्त भएको कारणले यता पिच हुन नसकेको हुनसक्छ। हर्क साम्पाङलाई मेरो भेट्ने इच्छा चाहिँ थियो। भेटेर सानो इन्टरभ्यू लिने चाहिँ सल्लाह थियो, सल्लाह मतलब इच्छा थियो, त्यो चाहिँ पुऱ्याउन सकेन गाइस। बाटो नचिनेर अलिक पहिले आएको है। बाटो त यही होला सायद, हुनसक्छ बाटो चाहिँ। के भएको होला ह्यान्डिप्लस लिएको त? ह्यान्डिप्लस चाहिँ किन लिएको? शीतल भएर चाहिँ, शीतल। यहाँ चाहिँ अलिक शीतल छ। त्यो मासतिर चाहिँ बाटोहरू चाहिँ अलिक पिच रहन्छ। अब हामी फाइनली पुग्नु आँट्यौँ। परको टर्निङ, पल्लो टर्निङबाट चाहिँ एउटा जम्बो कोक हालिदिनु, एउटा एक क्रेट अन्डा हालिदिनु है। फाइनली अब हामी चाहिँ दिदी घरमा आइपुग्यौँ। यो चाहिँ दिदी घर हो। यहाँ चाहिँ दिदी घर है। यो चाहिँ दिदीहरू छ कि छैन? यो चाहिँ फाइनली आइसकेको छौँ। खै त आन्टीहरू? उता हो। चाहिँ ढोग्नुपर्छ है। जा ढोग्नु। होइन, यो चाहिँ यता दिदी, मेरो ठुलो दिदी, यसलाई चाहिँ हामी आइसकेका छौँ। बहिनीहरू चाहिँ लुगा धोइरहेछ हो, चाहिँ लुगा धोइरहेछ। दिदी ठ्याक्क धरान है, यो चाहिँ धरानमा मेरो ठुली दिदी, ठुली दिदी हो, ठुली दिदी। भिडियो खिच्ने पनि हेर्नु नाटक। बाटो आउँदैछ। सर्दो खोला हो यो साइडको। यो चाहिँ बस्तीहरू, यो चाहिँ पहाडी बस्तीहरू छन्। यो हरियाली छ, राम्रो छ। धरान चाहिँ एकदम बस्नु लायकको छ। शीतल पनि ठिकै शीतल, खासै गर्मी छैन। गर्मी चाहिँ मलाई खासै ठिक ठिकै हो। अब हामी चाहिँ करिबै एकछिन पुग्नु आँट्यौँ। यहाँ आउँदै गर्दाखेरि मेरो आँखालाई मन परेको दृश्यहरू चाहिँ धरानको माथि यो 16 नम्बर नै पर्छ होला सायद यो। पारिपट्टि जङ्गल छ, एकदम राम्रो वेदर छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। जोरसाँघु भन्ने चाहिँ तल रहेछ, पुल देखिरहेको छ। तल पुल देखिरहेको छ, त्यो चाहिँ जोरसाँघु भन्छ होला सायद। चाहिँ बस्तीहरू यस्तो छ। त्यहाँबाट ओह्रालो लागिरहेको छु। यता चाहिँ सबैतिर पिच भए पनि यो ठाउँमा चाहिँ पिच रहन्छ। पिच हुने होला सायद होला। हर्क साम्पाङज्यू चाहिँ पानी बनाउनलाई व्यस्त भएको कारणले यता पिच हुन नसकेको हुनसक्छ। हर्क साम्पाङलाई मेरो भेट्ने इच्छा चाहिँ थियो। भेटेर सानो इन्टरभ्यू लिने चाहिँ सल्लाह थियो, सल्लाह मतलब इच्छा थियो, त्यो चाहिँ पुर्याउन सकेन गाइस। यता बाटो नचिनेर अलिक पहिले आएको है। बाटो त यही होला सायद, हुनसक्छ बाटो चाहिँ। अब हामी फाइनली पुग्नु आँट्यौँ। परको टर्निङ, पल्लो टर्निङबाट चाहिँ एउटा जम्बो कोक हालिदिनु, एउटा एक क्रेट अन्डा हालिदिनु है। फाइनली अब हामी चाहिँ दिदी घरमा आइपुग्यौँ। यो चाहिँ दिदी घर हो। यहाँ चाहिँ दिदी घर है। यो चाहिँ दिदीहरू छ कि छैन? हामी चाहिँ फाइनली आइसकेका छौँ। खै त आन्टीहरू? यो चाहिँ यता। दिदी, मेरो ठुलो दिदी, यसलाई चाहिँ हामी आइसकेका छौँ। बहिनीहरू चाहिँ लुगा धोइरहेछ हो, चाहिँ लुगा धोइरहेछ। दिदी ठ्याक्क धरान है, यो चाहिँ धरानमा मेरो ठुली दिदी, ठुली दिदी हो। टासी देलेक, नमस्ते। एनजी शेर्पा युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। म चाहिँ आज यो फ्यामिलीको, हाम्रो एउटै घरको फ्यामिली चाहिँ गेट टुगेदर गरिरहेको छु। गेट टुगेदर मतलब यसो भेटघाट है, ठुलो पनि होइन, सानो यसो भेटघाट। यसो भेटघाट हो, सानोतिनो भेटघाट। यो चाहिँ धरान 11 दुर्गा चोकमा चाहिँ हामी चाहिँ एउटा सबैजना फ्यामिलीको चाहिँ हल्का यसो, कहिले भेटिँदैन, यसो अब टाढो टाढोबाट आउने, बल्ल बल्ल यसो भेटघाट है। गेट टुगेदर है। अँध्यारो अँध्यारो आएको छ। यो चाहिँ मोमो, हाम्रो आमा, 90 इयर्स ओल्ड।
90 वर्ष रनिङ है। यसो हल्का गेट टुगेदर मात्रै गरेँ। यो यस्तो खासै मेजर प्लान केही पनि थिएन भेटघाटको बेला चाहिँ। यसो भेटघाट सबै धरानमा छौँ अहिले। हामी सबैजना चाहिँ दसैँमा भेटघाट हुन नसके पनि 3 वर्षको यो लकडाउन पछाडिको 3 वर्षमा दसैँ, तिहार र लोसारमा भेटघाट नभए पनि यसो भेटघाट मात्रै है। यो चाहिँ भेटघाट मात्रै, सानो भेटघाट गरेको, भेटघाट गरेर मात्रै हो। यो चाहिँ धरान 11 दुर्गा चोक। चाहिँ छाउ है, छाउ चाहिँ ज्वाइँ, चाहिँ ज्वाइँ हो। यो चाहिँ दाजु, म चाहिँ दाजु हो। चाहिँ छाउ, दुईटा छाउ, भान्जाहरू, अरू पनि छाउै हो। यसो हल्का खानु गर्दै। चाहिँ डिना शेर्पा, यो चाहिँ डोल्मा शेर्पा। वरिपरिको भ्यू चाहिँ यस्तो छ धरानको है। यो धरान हो। यो चाहिँ अहिले धरान हो यो चाहिँ। धरानको टोल छिमेकीको चाहिँ। अनि आफ्नै धुनमा गफ गरिराख्नु भएको छ। त्यही भएर भेटघाटलाई, विशेष गरेर आमाको भेटघाटको लागि आएको। दिदी।
तपाईँलाई फाप्दैन। बिहानको पनि डिब्बा पनि बजारमा राखेको त्यत्तिकै थियो अस्ति।
यो सानो यो खासै केही कार्यक्रम होइन, भेटघाट मात्रै, फ्यामिली भेटघाट मात्रै हो। कस्तो लाग्छ? म चाहिँ विभिन्न भिडियोहरू हाल्ने गर्छु। Like, comment, share. एक आपसमा भलाकुसारी गफहरू भइरहेको छ।
सल्लाह गर्नु मात्रै आएको हो त, गएको हो। ए, असै यो चौतारा बनाउने भनेर चाहिँ, यो बनाइसकेको छु भनेर चाहिँ त्यतिलाई बोलाएर।
होइन, बनाइसकेको सल्लाह गर्नु, कसरी बनाउने, के गर्ने भनेर।
काठको बनाउनु।
पर्दैन।
छौ साँच्ची कति वर्ष पुग्नुभयो अहिले?
53 पुरा 54, अब यो फागुनदेखि 54 होला।
54 है?
54 हो र?
26 सालको नि।
सानै पो जस्तो आँटे मभन्दा त, आमामामा।
म 26 साल फागुनको त नि।
अनि छौ चाहिँ?
म त 61।
हाम्रो चाहिँ उहाँ
19 साल।
मेरो छौ र ठुली छौ हो। उहाँ हाम्रो ठुली छौलाई चाहिँ गाउँघरमा चाहिँ सुब्बा भन्थ्यौँ। अहिले चाहिँ धरानमा आएपछि निमा, के भन्छ?
मेरो निमदोर्जी शेर्पा।
ए, निमदोर्जी शेर्पा भन्छ। मेरो ठुली भेना है, ठुली भेना।
बन्जारदेखि लिएर यता यो सबै होलमा शेर्पा दाइ भनेपछि सबैले फेमस।
आज तिमीलाई एउटा त्यो
उहाँ चाहिँ
के?
अज्याङ माइला, मेरो माइला अज्याङको छोरी कान्छी हुनुहुन्छ उहाँ चाहिँ।
तामाङ भन्ने।
उहाँ चाहिँ भोजपुरदेखि झर्नु भएको धरानमा। अनि संजोगवश भेटघाट, आज भेटघाट
छोरी मान्छे हो त्यो। सरिना, सरिना। त्यो सरिनासँग त यहाँ भेट भएर गफ गर्दा गर्दा गरियो।
ए, चिन्छु नि म।
सरिना। त्यसले धेरै नै सहयोग गरेको।
होइन, होइन, सरिना कुमार भनेको पहिला
एउटा जस्तो के, यहाँ चाहिँ एउटा समाजसेवी भनौँ, समाजसेवी जस्तो गर्ने, अलिअलि पैसा पाउने।
स्वतन्त्रमा, स्वतन्त्रमा उठिसक्यो।
कस्तो खाएको सानो बिरालो।
त्यहीँ उपेस अहिले भर्खर बिनाले नुहाइदिएको।
म त आफै देखेँ बिरालो
मेरो दाइ हो उहाँ चाहिँ, मेरो आफ्नै दाइ, माइला दाइ हो।
खोइ छोरा कता?
अहिले विचार गर्दैछु, म स्याउकै दानाले हान्छु भन्छ। आमाको माया।
कता लुकेर, कता लुकेर हेर्दै होला।
स्याउको दानाले बदल।
यो चाहिँ भित्र हाम्रो किचन हो। किचन चाहिँ यो चाहिँ ज्वाइँहरू, छोरीहरू चाहिँ खाने। यता चाहिँ हाम्रो घरको किचन टपमा छ। घरको किचन हो यो चाहिँ।